भजौँ न सबैले, जिन्दगीको केही छैन भरोसा। तल गए नौमिले माथि गए फुल, तल गए नौमिले माथि गए फुल, सधैँभरि फुले छैन जिन्दगीको फुल। राधेकृष्ण भजौँ न सबैले, जिन्दगीको केही छैन भरोसा। राधेकृष्ण भजौँ न सबैले, जिन्दगीको केही छैन भरोसा। जिन्दगीको केही छैन भरोसा, जिन्दगीको केही छैन भरोसा। मालावती महारानी बनी राजकी छोरी, मालावती महारानी बनी राजकी छोरी, दुध खाई पार तरी कृष्णजीलाई हेरी। कृष्ण सानेको थिए भूमि पुतना भूमि पुतना कृष्ण सानेको थिए भूमि पुतना, भूमि पुतना। मेरो मेरो भन्छ सबै, मेरो केही छैन। मेरो मेरो भन्छ सबै, मेरो केही छैन। एक्लै आयो एक्लै जान्छ, लानु केही छैन। राधेकृष्ण भजौँ न सबैले, जिन्दगीको केही छैन। राधेकृष्ण भजौँ न सबैले, जिन्दगीको केही छैन। जिन्दगीको केही छैन। जिन्दगीको केही छैन। फुल टिपी फुल ल्याई गाँसिदेऊ न मलाई, फुल टिपी फुल ल्याई गाँसिदेऊ न मलाई, बेलैदेखि भक्ति गरे पक्कली म तिमीलाई। राधेकृष्ण भजौँ न सबैले, जिन्दगीको केही छैन।
कन्हैया लाल
भक्तवत्सल भगवान को
जय।
पतमानोऽपि तद्देहस्त्रिकभ्युतदनन्द्रवान् चूर्णयामास राजेन्द्र महदासितदद्भुतम्। सबैजना आफ्नो आफ्नो स्थानमा बस्नुहुनेछ सज्जनहरू। भगवान श्रीकृष्णले आज पुतनाको उद्धार गरिदिनु भयो। मलाई म मुक्त गर्दै बालक, मुक्त गर्दै बालक भन्थे, आज भगवानले संसार सागरबाटै पारी तारिदिनु भयो, मुक्त गरिदिनु भयो पुतनालाई। निशाचरित्वं व्यथितस्तनागसु कृप्यादाय केशशरणो भुजावपि प्रसार्य गोष्ठे निजरूपमास्थिता प्रजाहतो वृत्र इव पतन नृप। भगवानले पुतनाको उद्धार गरिदिनु भयो। सुतजी भन्नुहुन्छ, सुखदेव भन्नुहुन्छ, राजन, जब पुतना मृत्यु हुने बेलामा आफ्नो स्वशरीर मायावी रूपमा पृथ्वीमा झरी आवाज आयो भयङ्कर ठुलो, गोकुलमा हल्ला हुन थाल्यो। आवाज के को हो, कहाँबाट आयो यस्तो भयङ्कर आवाज, ठुलो वृक्ष ढलेको जस्तो आवाज आइरहेछ, कहाँबाट आयो, न हावाहुरी बतास चलिरहेछ, न कुनै वातावरण नै अप्रिय खालको छ, के को आवाज हो भनेर चारैतिर सोधी खोजी हुन थाल्यो। मैया यशोदालाई भने गोपिनीहरूले, मैया कन्हैया चाहिँ कहाँ छन्, कन्हैयालाई कहाँ सुताएर राखेको छ? मैयाले भने कोक्रामा, कोक्रामा त छैन, कोक्रो खाली छ। मैया यशोदा हर्षङ फसाङ हुन थाल्नुभयो, होइन मैले राख्न त कोक्रैमा राखेको थिएँ, कहाँ चाहिँ गयो त मेरो बालक, कता गयो, यत्रो आवाज आइरहेछ प्रलय कालको जस्तो, मेरो बालक कता गयो भनेर खोज्न थाल्नुभयो। ती गोपिनीहरूले भन्नुभयो, गोपिनीहरूले भने मैया ती अघि आए कि राम्रै तपाईँकी बहिनी हो भन्थे नि एउटी नारी, हो त्यसले श्रीकृष्णलाई उठाएर दुध खुवाउँदै थियो, अनि तपाईँकी बहिनी होइन त, त्यसैले हेर्दै थियो त कृष्णलाई। मैया यशोदाले भन्नुभयो तपाईँहरू बहिनी केही पनि होइन, दिदी भन्थे मैले बहिनी भन्थे, नजानी कहाँ लिएर गइहाल्यो। जता रुखको आवाज ढलेको आवाज आइरहन्थ्यो त्यतै श्रीकृष्णलाई खोज्दै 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 जान थाले। बालं च तस्यौरसे क्रीडमन्त कुतो भयं गोप्यस्तरुणं समाभेद्य जुद्रुहुर्जात सम्भ्रमः। जंगलका बिचमा पुगेपछि त पुतनाको विशाल शरीरमाथि भगवान बालकृष्ण एउटा फुलको थोङ्गोको भाँति खेलिरहनु भएको रहेछ। मैया यशोदाले श्रीकृष्णलाई उठाउनु भयो, अङ्कमाल गर्नुभयो, हात फेर्नुभयो टाउकामा, धन्न आज राक्षसको मुखबाट मेरो बालक भगवानले बचाइदिनु भयो। वास्तविक हो रहेछ, हिंस्र पापेन भविष्यति खलः, हिंसा गर्नेहरू आफ्नो पापले मर्दा रहेछन्, आज मेरो बालकलाई भगवानले बचाइदिनु हो, धन्य हे भगवान भन्दै माता यशोदा भगवानको स्मरण गर्न थाल्नु। घरमा ल्याउनु भयो श्रीकृष्णलाई। घरमा लाएर श्रीकृष्णको अब धामी झाँक्रीहरू बोलाएर ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचन गराउनुहुन्छ, राक्षसीका मुखबाट बचेर आयो भनेर। धामीलाई बोलाएर फुकाउनुहुन्छ। रक्षां विदधरे सम्यक गोपुच्छ भ्रमणादिभि गोमूत्रेण स्थापयित्वा पुनर्गोरजसार्भकम्। घरमा ल्याउनु भयो मैया यशोदाले, मेरो बालकको रक्षा होस् भन्दै गाईको पुच्छरद्वारा भगवानको नामले भगवान श्रीकृष्णलाई नै फुक्नु हुँदैछ आज। बोला राधे राधे। ध्यान दिनु होला है, घरमा नाति नातिना छोराछोरी बिमारी भयो भने धेरै हाम्रो स्वभाव छ, के न भयो भनेर हतार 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 हस्पिटल पुर्याइहाल्छु रोयो भने मात्रै। यहाँ माता यशोदाले श्रीकृष्णलाई गाईको पुच्छरद्वारा भगवानकै नामले फुक्नु हुँदैछ। यसलाई भनिन्छ बाल गोपाल रक्षा स्तोत्र मन्त्र। जसले गाईको पुच्छरले भगवान श्रीकृष्णलाई भगवानकै नामले फुक्छ भने त्यसका छोराछोरी नाति नातिना साधारण बिमारी छन् भने अवश्य पनि ठिक हुन्छन्।
डाक्टर कहाँ लगिरहनु पर्दैन। बोल राधे राधे। यदि यो सुनेर भगवानका नामले गाईका पुच्छरद्वारा फुक्नु भयो भने डाक्टर कहाँ गए 5-6 हजार त्यति खर्च भइहाल्छ, त्यतिबाट जोगाइदिन्छु म हजुरहरूलाई। बोल राधे राधे। के गर्ने त भन्ने कुरो मैया यशोदा भन्नुहुन्छ, तर विश्वास हुनु पर्यो है। हामीलाई कुदाउनै पाए चाहिँ मलाई लगेर इन्जेक्सन लगाइदियो भने चाहिँ ठिकै हुन्छ भन्ने छ, तर यी भगवानका नाममा हामीलाई विश्वासै हुँदैन। यति शक्ति छन् भगवानका नाममा, भगवानका नाममा कति शक्ति छ भने भगवानको रोगलाई निको पार्ने शक्ति भगवानका नाममा छ। आज भगवानलाई नै फुक्नु हुँदैछ माता यशोदा। के गर्नुभयो? रक्षां विदधिरे सम्यक गोपुच्छ भ्रमणादिभिः। गाईको पुच्छरले शरीरमा पहिले घुमाउनु भयो सबै। गोमूत्रेण स्नापयित्वा, गाईको मूत्रले पुरै नुहाइदिनु भयो श्रीकृष्णलाई। गाईको गोबर शरीरभरि लगाइदिनु भयो र नुहाउनु भयो। त्यस पछाडि सज्जनहरू गाईको पुच्छरद्वारा भगवान श्रीकृष्णलाई मैया यशोदा भगवानकै नाम लिएर फुक्नुहुँदैछ। भगवानले सोच्नुभयो मैयाले मलाई के गरेको, मेरो नामले मलाई नै फुक्दैछ। मानव भगवानलाई भगवानकै नामले ठिक गर्छ। यदि भगवान पनि बिमारी हुनुभयो भने नि सज्जन भगवानकै नामले ठिक गर्छ। यसलाई भनिन्छ बाल गोपाल रक्षा स्तोत्र मन्त्र। सुखदेव भन्नुहुन्छ, अव्यादजङ्घ्रिमणिवास्तव जान्वथोरो यज्ञोच्युतः कटितटं जठरं हयस्य हृत्केशवस्तदुर ईशैनस्तु कण्ठं विष्णुर्भुजं मुखमुरोक्रमैश्वरकम् चक्रायता सह गदो हरिरस्तु पश्चात् तत्पार्श्वैर्धनुरसे मधुहाजनश्च कोणेषु शङ्खौरुगायो उपेन्द्र स्त्राक्षरक्षितो हलधर पुरुष समन्त। मै यशोदा भगवान श्री कृष्णलाई फुक्दै भन्नुहुन्छ, अभ्यादगरी मणिवास्तव जान्मथोर यज्ञपति भगवानले चाहिँ यसको कटीको कम्मरको रक्षा गरून्, केशवले उदरको रक्षा गरून् पेटको, ईश्वरले कण्ठको रक्षा गरून्, भगवान विष्णुले भुजा हातको रक्षा गरून्, ईश्वरले मुखको रक्षा गरून्, चक्रधारले अङ्गहरूको रक्षा गरून्। त्यस्तै गरी कोण कोणको शङ्ख बोक्ने भगवानले रक्षा गरून्, उरुगाय यी भुजाहरूको तिग्राहरूको रक्षा भगवान उपेन्द्रले गर्नु भन्नुहुन्छ। इन्द्रियाणि हृषीकेश प्राणं नारायणो वतु श्वेतदीपपतिश्चित्तं मनो योगेश्वरो वतु कृष्णे गर्भस्तुते बुद्धिमात्मनं भगवान् परः क्रीडन्तं पातु गोविन्द शयानं पातु माधवम् व्रजन्तमव्यद्वैकुण्ठ आसीन्तं श्रियं पते भुञ्जानं यज्ञभुक् पातु सर्वग्रह भयङ्कर डाकिन्यो यातु धन्यस्य कुष्मण्डायर्भकाग्रह भूत प्रेत पिशाचाक्ष यक्षरक्षो विनायकः कोटरारेवते ज्येष्ठा पूतना मातृकादय उन्मादाय पस्पार देह प्राणेन्द्रिय गृह स्वप्नदृष्टा महोत्पात वृद्ध बालग्रहाशय सर्वे न सन्तु ते विष्णुर्नाम ग्रहण भीरव। यो भगवान श्री कृष्णको बालगोपाल रक्षा स्तोत्र सुन्नाले पनि रोगको नाश हुन्छ सज्जनहरू। इन्द्रियमा हाम्रा 10 इन्द्रियहरूको रक्षा भगवान हृषिकेशले गरौँ, 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रियहरूको। मनको रक्षा योगेश्वरले गरौँ, बुद्धिको रक्षा भगवान कृष्ण गर्भले गरौँ, आत्माको रक्षा भगवान परमात्माले गरौँ, खेल्दाखेरि गोविन्दले रक्षा गरौँ। बालकलाई चाहिँ बालकको खेल्ने हुन्छ नि स्वभाव, बालकलाई भगवानका नामले फुक्दाखेरि, खेल्दाखेरि गोविन्दले रक्षा गरौँ, सुत्दाखेरि भगवान माधवले रक्षा गरौँ, घुम्दाखेरि हिँड्दाखेरि वैकुण्ठाधिपति भगवानले रक्षा गरौँ, बस्दाखेरि श्रीयपति भगवान लक्ष्मीपतिले रक्षा गरौँ, भुञ्जन खाँदाखेरि यज्ञपतिले रक्षा गरौँ।
सबै ग्रहहरूबाट यदि ग्रह पीडाहरू लागेका छन् भने पनि भगवान नारायणले रक्षा गर्नु। डाकिनी, साकिनी, भूत, प्रेत, पिशाच, यक्ष, विनायक, कोटरा, रेवती, ज्येष्ठा, पुतना, मातृका दया, यी दुःख दिने खालका भूत प्रेत चाण्डालहरू हुन्। यदि यिनीहरूले पनि दुःख दिएका छन् भने तिनीहरूको रक्षा चाहिँ भगवान हरिले गर्नु। सपना दृष्टा मोत्पात, यदि सपना बिग्रेको छ भने र रोग लागेको छ भने पनि वृद्ध बाल ग्रहश्चय, केवल बालकलाई मात्र होइन वृद्धको पनि रोग ठिक हुन्छ। सर्वे नसन्त विष्णुर नाम ग्रहण भीरव, यसरी सबै रोगबाट कष्टबाट मुक्ति पाइन्छ जहाँ भगवान विष्णुको नामको हामीले ग्रहण गर्छौँ, यी मन्त्रद्वारा पुग्छौँ भने आज माता यशोदाले श्रीकृष्णलाई यी मन्त्रद्वारै ठिक गरिदिनु। त्यसैले भन्छन् सज्जनहरू, राम से बडा रामका नाम ही। किन रामको नाम ठुलो छ? किनभने भगवानको नामले भगवानलाई नै ठिक गर्ने शक्ति छ। बोले बाल मुकुन्द भगवानको। यसरी मैया यशोदाले श्रीकृष्णलाई ल्याउनु भएर यो राक्षसीका मुखबाट बचेर आएको भनेर पवित्र पार्नुभयो गाईका गोमूत्रद्वारा, गोबरद्वारा र गाईको पुच्छरद्वारा फुकेर मानव भगवान ठिक भए जस्तो हुनुभयो, घृणा गर्न थाल्नु। एक दिनको कुरा राजन, कदाचितोत्थानिक कौतुकाप्लवे जन्मरक्षयोगे समवेतयोषितं वादित्र गीत द्विजय मन्त्रवाचकै चकार सोनो रविसेचनं सती। भगवान श्रीकृष्णको जन्म नक्षत्र, जन्म महिना, जन्मदिन पर भने पनि माता यशोदाले धुमधामसँगले जन्म उत्सव मनाइदिनुहुन्थ्यो। जन्मरक्षा योगी जन्म योग पर भने पनि समावेश युद्धम वादित्र गीत द्विज मन्त्र जापके, ब्राह्मणहरूलाई बोलाएर मन्त्रको जाप, स्वस्ति वाचन र गीत वाद्यहरू बजाउन लाउनुहुन्थ्यो। भगवान श्रीकृष्णको जन्मोत्सवमा यसरी भगवान श्रीकृष्ण माता यशोदाका भवनमा हुर्किरहनु भएको छ। माता यशोदा वर्षै पछि वर्षौँ जब जब भगवान श्रीकृष्णको जन्म हुन्थ्यो खुब मङ्गल गानहरू गाउँदै गोपिनीहरूलाई बोलाएर ग्वालबालहरूलाई बोलाएर उत्सव मनाउनुहुन्छ। आउनुहोस् एउटा भजनका माध्यमबाट हामी पनि आनन्द लिँदै अगाडि माखन चोरीका केही लीलाहरू श्रवण गर्नेछौँ। बोले बाल मुकुन्द भगवानको।
कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबन राधा प्यारी नाचिरे राधा प्यारी नाचिरे।
कहिले कृष्ण गोकुलमा, कहिले वृन्दावनमा, मथुरामा जाने रह्यो सबको कृष्ण गोकुलमा, कहिले वृन्दावन, मथुरामा जाने रह्यो सबको मन, रह्यो सबको मन। कृष्णजी बजाउँथ्यो बाँसुरी, कृष्णजी बजाउँथ्यो बाँसुरी, मधुबनमा
राधे हरे बोल हरे बोल हरे बोल
राधा प्यारी नाचे
राधे।
मीराबाईलाई दर्श दियो दियो सुदामालाई, सबैलाई दर्श दियो, कहिले दिन्छु हामीलाई। मीराबाईलाई दर्श दियो दियो सुदामालाई, सबैलाई दर्श दियो, कहिले दिन्छु हामीलाई, कहिले दिन्छु हामीलाई। कृष्णजी बजाउँथ्यो बाँसुरी, कृष्णजी बजाउँथ्यो बाँसुरी, मधुबनमा राधा प्यारी नाचे राधा प्यारी नाचे राधा प्यारी नाचे राधा प्यारी नाचे।
बोले बाल मुकुन्द भगवान को, भक्तवत्सल भगवान को। आउनुहोस्, सम्मानका कार्यक्रम छन् हाम्रा। सम्मानित दानदाताहरूले दिनुभएको पावन दानको सम्मान गरौँ, त्यस पछाडि हामी कथाका पावन प्रसङ्गमा अगाडि बढ्नुपर्छ।
कर्म गरौँ पुण्य कमाऊ, गरौँ सेवा पनि, कर्म गरौँ पुण्य कमाऊ, गरौँ सेवा पनि, नत्र यमराजले लान्छ हामीलाई छानी छानी, नत्र यमराजले लान्छ हामीलाई छानी छानी। हे भगवान, हे भगवान, मै हो अज्ञानी, हे भगवान। धन्यवाद। हो, हामीले कर्म पनि गर्नुपर्छ, सेवा पनि गर्नुपर्छ, दान पनि गर्नुपर्छ, धर्म पनि गर्नुपर्छ, नत्र यमराजले हामीलाई छानी छानी लाग्छ। हुन त नगरे पनि लाग्छ। हामी अझ अमर त कोही पनि छैनौँ। जाने बाटो फरक फरक छ। यहाँहरूले हरेक ठाउँमा कथा प्रवचनहरू सुन्नुहुन्छ, कुन बाटो जाँदा हामीलाई कस्तो हुन्छ यात्रा भोगाइका क्रममा, त्यो पनि हामीले बुझ्नुपर्छ। यसै कारण मैले यो भजन मार्फत यहाँलाई जानकारी गराएँ। सत्मार्ग सत्य मनले सत्य ठाउँमा गरेको कर्म नै सबैभन्दा उत्तम हुन्छ भन्दै यहाँ सहयोग गर्नका लागि पाल्नुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। झापा गौरदहा नगरपालिका वार्ड नम्बर 6 निवासी कृष्ण प्रसाद पराजुलीले स्वर्गीय बुबा आमा अर्जुन र रुक्मिणी पराजुलीको स्मृतिमा नगद 3045 सहयोग प्रदान गर्नुभएको छ। यो सम्मान ग्रहण गर्नुहोला कृष्ण प्रसाद पराजुलीज्यू। कृष्ण प्रसाद पराजुलीज्यू, तपाईँ जानुहुन्छ, यो सम्मान ग्रहण गर्नुहोला।
सम्मानकै क्रममा स्वर्गीय माता पिता पवित्रा तथा जयनारायणको स्मृतिमा गौलदह नगरपालिका वार्ड नम्बर 6 निवासी टिकराम पराजुलीले यो यज्ञलाई सफल पार्नको लागि नगद रु 3055 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यो सम्मान ग्रहण गर्नुहोला। सुनसरी जिल्ला इटहरी नगरपालिका वार्ड नम्बर 5 निवासी आदरणीय व्यक्तित्व हाम्रो यो महायज्ञलाई सफल पार्नको लागि आउनुभएको छ। उहाँ देवऋषि पराजुली समाज सुनसरीका अध्यक्ष हुनुहुन्छ गोविन्द प्रसाद पराजुलीज्यू। उहाँले यो यज्ञलाई सफल पार्नको लागि नगद रु 1155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यो सम्मान ग्रहण गर्नको लागि म उहाँलाई अनुरोध गर्दै यो सम्मान पत्र हस्तान्तरणका लागि यस समाजका अध्यक्ष साथै पुराण मूल समारोह समितिका अध्यक्ष गणेश प्रसाद पराजुली साथै पूर्व केन्द्रीय अध्यक्ष कुलप्रसाद पराजुलीको संयुक्त हातबाट यो सम्मान पत्र हस्तान्तरणको लागि म अनुरोध गर्न चाहन्छु। मैले अघि पनि यो वाचन गरेको थिएँ। झापा मेची नगरपालिका इकाइ कार्य समिति पराजुली समाजको तर्फबाट आजको भक्तहरूको लागि भोजनको व्यवस्था गर्नुभएको थियो। त्यसमा म पनि सरिक छु, मेरो पनि आफ्नो नगरपालिका। हामी सबैले मिलेर आज प्रसादी स्वरूप नगद रु 11,100 रुपियाँ सहयोग हामीले प्रदान गरेका छौँ। यो सम्मान ग्रहण गर्नको लागि इकाइ समितिका अध्यक्ष श्री नेत्र प्रसाद पराजुली र सचिव।